यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। शिक्षाको लागि बेलायतमा गुन्जिँदै मिलन र राजन राज। चलचित्र बुलबुल अस्ट्रेलियाका 3 सहरमा प्रदर्शन हुँदै। चलचित्र रातो टिका निधारमा अभिनेत्री निता ढुङ्गाना अनुबन्धित। ससाना कार्यक्रममा आफूलाई नअल्झन चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको आग्रह। दर्शकवृन्द, अब समाचार विस्तारमा। मनोरञ्जन समाचारको सुरु गरौँ एक साङ्गीतिक कार्यक्रम सम्बन्धी प्रसङ्गबाट।
नेपाली चलचित्र र साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल गायिका मिलन नेवार र सङ्गीतकार राजन राज सिवाकोटीले बेलायतमा साङ्गीतिक प्रस्तुति दिने भएका छन्। गायक तथा सङ्गीतकार सिवाकोटीको कुटुमा कुटु, सुर्के थैली, पूर्व पश्चिम रेल, गोजीमा दाम छैन, साथै गायिका नेवारको गाला रातै, बट स्लोली स्लोली, सिरीमा सिरी लगायत कैयौँ गीतहरू चर्चामा रहेका छन्। उक्त कार्यक्रम शहीद स्मृति आवासीय माध्यमिक विद्यालय सुनसरीका दण्डपीडित बालबालिकाको सहयोगार्थ मिरा साङ्गीतिक साँझ हुने भएको हो। मिलन च्यारिटी फाउन्डेसन नेपाल, अग्रगामी समूह बेलायत र आदिवासी चलचित्र महासङ्घ बेलायतको संयुक्त आयोजनामा बेलायतको विभिन्न सहरमा साङ्गीतिक साँझ हुने गायिका नेवारले बताइन्। शहीद स्मृति आवासीय माध्यमिक विद्यालय 2066 सालमा स्थापना भई इटहरीको भवानीपुरमा सञ्चालन भइरहेको छ, जहाँ शहीद तथा बेपत्ता परिवारका 400 असहाय विद्यार्थीले शिक्षा पाइरहेका छन्। सिवाकोटी र नेवार विद्यालयका सद्भावना दूत समेत रहेका छन्। पवित्र उद्देश्यको लागि आयोजना गरिएको यस साङ्गीतिक साँझमा गायिका नेवारले कार्यक्रममा दर्शक तथा श्रोतामा उल्लेखनीय उपस्थित हुनका लागि सबैमा अनुरोध गरेकी छिन्। गायिका मिलनको यो दोस्रो भ्रमण हुनेछ। उनी दर्शक श्रोताको सामिप्यमा आउन निकै उत्साहित छिन्।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक काममा कलाकारहरूको उल्लेखनीय उपस्थिति देख्न सकिन्छ। कतिपय कलाकारहरूले आफ्नै व्यक्तिगत पहलमा विभिन्न सामाजिक कार्य गर्दै आएका छन्। कतिपय कलाकार भने आफ्ना प्रस्तुतिहरूलाई सामाजिक कार्यसँग जोडेर अगाडि बढिरहेका छन्। यही मेसोमा गायिका मिलन नेवार र राजन राज सिवाकोटीले पनि एक सामाजिक काममा लागि एक साँझ प्रस्तुत दिने भएका छन्। गायक राजन राज सिवाकोटी र गायिका मिलन नेवारलाई कार्यक्रम सफलताको शुभकामनासहित मनोरञ्जन समाचारमा अब जोडौँ चलचित्र विकास बोर्डको एउटा प्रसङ्ग।
चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष पद सम्हालेसँगै केशव भट्टराईले राष्ट्रिय चलचित्र नीति 2071लाई यथाशीघ्र कार्यान्वयनको पहल गर्ने बताएका छन्। चाबहिल स्थित बोर्ड कार्यकक्षमा सोमबार आफ्नो स्वागत कार्यक्रममा उनी बोल्दै थिए। यादव खरेलले संयोजकत्वको चलचित्र नीति मस्यौदा समितिमा उनी पनि सम्मिलित थिए। विदेशी चलचित्रलाई सकारात्मक विभेदको नीति अवलम्बन गरी कोटा प्रणालीबाट नियमन गर्न सकिने त्यसमा उल्लेख गरिएको छ। विदेशी चलचित्रलाई सकारात्मक विभेद गरेर हाम्रा चलचित्रलाई रक्षा गर्न सक्छौँ। सकारात्मक विभेदमा कोटा प्रणाली पनि हुन सक्छ, उनले भने। बक्स अफिस प्रणाली माग गर्दै आएका उनले सरोकारवाला सङ्घ संस्थासँगको सहकार्यमा बक्स अफिस चाँडो लागू गर्ने पनि बताएका छन्। उनले सरकार समक्ष 16 बुँदे अवधारणा पत्र पेश गरेको जानकारी दिँदै त्यसमा केही महत्वाकांक्षी योजना पनि रहेको बताएका छन्। ती योजनालाई बोर्डले वा सरकारको विद्यमान ऐन विनियमावलीले संशोधन गर्न सक्छ वा सक्दैन, त्यसमा अध्ययन गर्न केही समय मलाई चाहिन्छ, उनले भनेका छन्। 2 वर्षदेखि रोकिएको राष्ट्रिय चलचित्र पुरस्कार र सम्मान अघि बढाउने, काठमाडौँ वरिपरि एउटा सुविधा सम्पन्न इन्डोर सुटिङ स्टुडियोको पहल गर्ने बताए। उनले आफूलाई चलचित्र फिल्म सम्बद्ध ससाना कार्यक्रममा बोलाएर नअल्झाइदिन चलचित्रकर्मीलाई आग्रह समेत गरेका छन्।
दर्शकवृन्द, चलचित्र विकास बोर्डमा नवनियुक्त अध्यक्ष केशव भट्टराईले आफ्नो पदभार ग्रहण गरेका छन्। सोमबारबाट उनले बोर्डको अध्यक्ष पदको कार्यभार सम्हालेका छन्। अध्यक्ष भट्टराईको स्वागतमा चलचित्र सम्बन्धी सङ्घ संस्थाका विभिन्न पदाधिकारी तथा फिल्मकर्मीको बाक्लै उपस्थिति भएको थियो। नवनियुक्त अध्यक्ष केशव भट्टराईलाई सफल कार्यकालको शुभकामनासहित लागौँ पलेटी श्रृङ्खलाको एउटा प्रसङ्गतर्फ।
विगत 13 वर्षदेखि सांगीतिक प्रस्तुति श्रृङ्खला पलेटी संयोजन गर्दै आएका छन् गायक तथा संगीतकार आभास। यिनकै प्रस्तुति मार्फत पलेटी श्रृङ्खलाको थालनी समेत भएको थियो। केही समयको विश्रामपछि गत फेब्रुअरीबाट सुरु भएको श्रृङ्खलामा यसपटक आभास स्वयं प्रस्तुत हुँदैछन्। आयोजक नेपालयले पछिल्लो श्रृङ्खला विषयवस्तु आधारित घोषणा गरे बमोजिम गत महिना नेपाली संगीतमा महिला गायनको मात्रै चर्चा र प्रस्तुति गरिएको थियो भने यसपटक आभासको सांगीतिक यात्रामा केन्द्रित हुन लागेको हो। गत महिनामा झैं यसपालिको पलेटीका न्यारेटरमा पनि आभास नै रहने विज्ञप्तिमा जनाइएको छ। यही मार्च 29 देखि लगातार 3 दिन आभासको प्रस्तुति रहनेछ। किशोर वयमा आभास संकल्प र आस्था जस्ता सार्थक सांगीतिक समूहसित आबद्ध थिए। सुरुमा नेपालको वामपन्थी धारको निकट रहेका मन्जुल र रामेशबाट गीत यात्रा थालेका आभास एउटा कालखण्डमा पुगेर अम्बर गुरुङको गुरुकुलमा विद्यार्थी बन्न पुगे। उति बेलाकै समयदेखि अहिलेसम्मको यात्रा झल्किने गरी उनले गीतहरू छनौट गर्ने बताइएको छ भने सांगीतिक प्रस्तुतिको नाम दिइएका छन् मैले हिँडेको सांगीतिक गोरेटो। कविका रूपमा समेत परिचय बनाएका आभास संगीतका तीनवटै विधा लेखन, गायन र संगीतमा क्रियाशील कलाकार हुन्। उनका सांगीतिक रचनाहरूले सामाजिक, राजनैतिक साथै मानव मनको निजात्मक भावलाई समेत समेट्ने गरेको पाइन्छ। उनी आफ्ना रचनाहरूमा हाम्रो समाजमा विद्यमान विविध विषयलाई समेट्ने प्रयत्न गर्छन्। संगीतका निम्ति रचना समेट्दा आभास आफ्नो वैचारिक घेरालाई फराकिलो बनाउन रुचाउँछन्। त्यसैले उनका संगीतमा मन्जुल, विक्रम सुब्बा, बानिरा गिरी, तीर्थ श्रेष्ठ, विप्लव प्रतीक, श्रवण मुकारुम, भीष्म उप्रेती जस्ता अनेकौं कविका गीत समेटिएका हुन्छन्। मैले नेपाली संगीतका क्षेत्रमा कलालाई धेरै महत्त्व दिने र विचारलाई धेरै महत्त्व दिने दुवै सोचका अगुवा र दौतरीहरूसँग सङ्गत गर्न पाएँ। त्यसले गर्दा मेरो सांगीतिक यात्रा झन रोमाञ्चक रह्यो, आभासले भनेका छन्। पछिल्लो समय यी दुवै धारका कलाकारमा कला जीवनकै निम्ति हो भन्ने कुरामा समानता भेटेपछि झन रमाइलो अनुभूत हुन थाल्यो। म अहिले त्यही रमाइलो अनुभूतिका साथ संगीतमा क्रियाशील छु, आभास भन्छन्। सन् 2005बाट थालिएको पलेटीको मञ्चमा नेपाली आधुनिक गीत संगीत क्षेत्रका धेरै सर्जकहरू प्रस्तुत भइसकेका छन्। पलेटीमा प्रस्तुत भएका कलाकारसँग प्रत्यक्ष संगत गर्न पाउनुलाई पनि सुनौलो अवसरका रूपमा व्याख्या गर्छन् आभास। यस महिनाको पलेटीमा आभासले विगतका आफ्ना अनुभवका साथ 1.5 दर्जन जति सांगीतिक रचना सुनाउने भएका छन्।
दर्शकबिन, 2036 र त्यस यताको उनको साङ्गीतिक यात्रा साथै त्यस यताका राजनैतिक तथा सामाजिक परिवर्तन र तिनमा रहेका विविध पक्षमा केन्द्रित आफ्नो स्मरण पनि उनले सुनाउनेछन्। कलालाई राजनैतिक तथा सामाजिक चैत र व्यक्तित्व भावना दुवैको सङ्गम हो भन्ने ठान्छु। यसपालिको पलेटीमा म आफ्नै त्यही चेतको धारमा उभिएर प्रस्तुत हुनेछु, आभासले भनेका छन्। पलेटीको यो प्रसङ्गपछि लागौँ चलचित्र बुलबुलको प्रसङ्गतर्फ।
नेपाली कथानक चलचित्र बुलबुल अब अस्ट्रेलियामा पनि प्रदर्शन हुने भएको छ। अप्रेल 7 र 8 तारिकमा बुलबुल अस्ट्रेलियाको मेलबर्न सहरमा प्रदर्शन हुने भएको छ। सिडनीमा अप्रेल 6 र 7 मा प्रदर्शन हुने चलचित्र एडलेडमा अप्रेल 7 मा प्रदर्शन हुने भएको निर्देशक विनोद पौडेलले जानकारी दिएका छन्। नेपालमा राम्रो समीक्षा पाएको चलचित्रले हलमा पनि दर्शकको राम्रै साथ पाएको थियो। नेपालबाट बुलबुलले 1.5 करोड ग्रस कलेक्सन गरेको थियो। विनोद पौडेलको लेखन तथा निर्देशन रहेको चलचित्रमा स्वस्तिमा खड्का र मुकुन्द भुसाल मुख्य भूमिकामा रहेका छन्।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि।
यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन,
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन,
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग।
अभिनेत्री निता ढुङ्गाना नयाँ चलचित्रमा अनुबन्धित भएकी छिन्। अशोक शर्माको निर्माण तथा निर्देशनमा बन्न लागेको चलचित्र रातो टिका निधारमा निता सोमबार मात्रै नायिकाको रूपमा अनुबन्धित भएकी हुन्। शर्माको रातो टिका निधारमा अनुबन्धित भएको खुसीको खबर निताले तस्बिरसहित आफ्नो फेसबुकमा स्ट्याटस पोस्ट गरेकी छिन्। अशोक शर्माले नै निर्माण गरेको चलचित्र मितिनीमा निताले बाल कलाकारको भूमिका निभाएकी थिइन्। जय भोलेको रिलिजसँगै शर्माले आगामी वर्ष 2076 को दशैंमा रातो टिका निधारमा रिलिज गर्ने घोषणा गरेका थिए। निता बाहेक चलचित्रका अन्य कलाकारका बारेमा केही उल्लेख गरिएको भने छैन।
दर्शकवृन्द, चल्तीकी अभिनेत्री निता ढुङ्गाना अहिले चलचित्र भिन्न जस्तै छिन्। पछिल्लो समय उनले अभिनय गरेको चलचित्र बजारमा कुनै पनि छैनन्। उनले कुनै नयाँ चलचित्रमा काम पनि गरिरहेको खबर त्यति साह्रो सार्वजनिक भएका छैनन्। तत्काललाई रातो टिका निधारमा अनुबन्धित भएकी नितालाई हार्दिक बधाई तथा शुभकामना। अब भने मनोरञ्जन समाचारमा अर्की चल्तीकी अभिनेत्री प्रियङ्का कार्कीको एउटा प्रसङ्ग जोड्न चाहन्छौँ।
नेपाली सिने जगतकी चल्तीकी नायिका प्रियङ्का कार्कीका दुई आमा छन्। यो कुरा कसैबाट लुक्न सकेको छैन। प्रियङ्का आफैले पनि आफ्ना बुबा भूपेन्द्र कार्कीकी कान्छी श्रीमती अङ्गु कार्कीसँगका थुप्रै फोटो सामाजिक सञ्जालमा पोस्ट गर्छिन्। फोटो र उनका पोस्ट हेर्दा लाग्छ कि प्रियङ्काको सौतेनी आमासँगको सम्बन्ध निकै आत्मीय छ। प्रियङ्काले सोमबार आफ्नो फेसबुक पेजमा अङ्गु कार्कीलाई जन्मदिनको शुभकामना दिएकी छिन्। उनले अङ्गुसँगका विभिन्न तस्बिर पोस्ट गर्दै उनलाई मायाका शब्दले जन्मदिनको शुभकामना दिएकी छिन्। उनले लेखेकी छिन्, आजको दिन विशेष गरी तपाईँको दिन हो। तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले हाम्रो सुन्दर परिवारलाई एक बनायो। एउटा यस्तो परिवार जुन इच्छाले बनाएको हो। हामी बीचको सम्बन्ध मायाले बाँधिएको छ। नुनु, तपाईँलाई जन्मदिनको शुभकामना। मलाई हामी बीचको सम्बन्ध निकै मनपर्छ। हो, हाम्रो डिएनएमा छैन तर मुटुमा छ। अङ्गुको जन्मदिनको कार्यक्रममा आयुष्मान देशराज श्रेष्ठ जोशी पनि उपस्थित थिए। आयुष्मानले अङ्गुलाई केक खुवाएर गालामा चुम्बन गरेको तस्बिर पनि देख्न सकिन्छ।
दर्शकवृन्द, अभिनेत्री प्रियङ्का कार्की पछिल्लो समय निकै चर्चामा रहेकी अभिनेत्री हुन्। उनी विभिन्न समयमा विभिन्न कारणले चर्चामा आइरहेकी हुन्छन्। सोमबार सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरेर उनले आफ्नी सौतेनी आमालाई दिएको शुभकामनाका कारण पनि मिडियाको ध्यान पुनः उनीतिर खिचिएको छ। अभिनेत्री कार्कीकी आमालाई हाम्रो पनि शुभकामना। मनोरञ्जन समाचारमा अब जोडौँ चलचित्र प्रेमलीलाको एउटा प्रसङ्ग।
शुक्रबारदेखि रिलिज भएको चलचित्र प्रेमलीलाले व्यापार कमजोर गरे पनि हेर्ने दर्शकले मन पराएको यसको निर्माण पक्षले बताएको छ। अभिनेत्री दीपशिखा खड्का, भारतीय मोडल अली खान र मौसम खड्काको मुख्य भूमिका रहेको यो चलचित्रले दुई देशका युवा युवती बीच हुने प्रेमलाई देखाएको छ। चलचित्रको निर्माण टिमले आयोजना गरेको विशेष सोमा यो चलचित्रलाई चलचित्रकर्मी र पत्रकारले राम्रो भनेका छन्। यस्तै नायिका दीपशिखा खड्काको कामको पनि प्रशंसा भएको छ। पवन गौतमको छायाङ्कन र चन्दन दत्त र शालिक दुलालको सम्पादन, रामजी लामेछानेको कोरियोग्राफी रहेको यो चलचित्र हेर्न हास्य कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरे पनि पुगेका थिए। अभिनेत्री खड्काकै कथा, पटकथा तथा संवाद रहेको यो चलचित्रलाई नानीमया कार्की र फैजल फिल्म्सले मिलेर निर्माण गरेका हुन्।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। आजलाई भने यिनै खबरहरूसँगै मनोरञ्जन समाचारको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। आजलाई भने अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ एक चोरीको प्रसङ्ग।
चलचित्र रोमियोले हलमा राम्रो व्यापार गरेन। हसनराज खानको निर्माणमा बनेको यो चलचित्र हलमा चिप्लिए पनि युट्युबमा राम्रै प्रतिक्रिया आउने अपेक्षा निर्माताको थियो। तर चलचित्र हेर्दै जाँदा दर्शकले धेरै ठाउँमा पार्श्व सङ्गीत नै भेट्दैनन्, जसले चलचित्रलाई खल्लो बनाइदिएको छ। आखिर पार्श्व सङ्गीतमा त्यस्तो के समस्या आएको होला? चलचित्रका निर्माता तथा नायक हसनराज खानले दुबईबाट एउटा स्टाटस लेख्दै पार्श्व सङ्गीत दिएका एलिस कार्कीले विभिन्न चलचित्रको म्युजिकबाट चोरेर यस्तो काम गरेको आरोप लगाएका छन्। उनले विभिन्न चलचित्रको सङ्गीत चोरेर हालेकाले कपिराइटका कारण पार्श्व सङ्गीत उडेको हसनको भनाइ छ। उनले यसरी अरूको सामग्री चोरेर राख्दा सिनेमाप्रति नै गद्दारी भएको आरोप एलिसमाथि लगाएका छन्। हसनले लगाएको आरोपमा आफ्नो प्रतिक्रिया दिँदै एलिसले भने, हो, मैले 2 रिल यसो गरेको हुँ। मैले चलचित्रको पारिश्रमिक नै नपाएपछि अन्तिममा यस्तो गर्न बाध्य भएको हुँ। एलिसले अगाडि भने, उहाँसँग मेरो 70,000 लिन बाँकी छ, अन्य प्राविधिकहरूको पनि धेरै पैसा लिन बाँकी छ। बारम्बार पैसा माग्दा उहाँले बरु नराम्रो व्यवहार गर्नुभयो। मैले पारिश्रमिक नै नपाएपछि के गर्ने भनेर यसो गरेको हुँ। एलिसले हसनले आफूलाई पैसा दिन्छु भनेर बोलाएर नराम्रो व्यवहार गरेको समेत आरोप लगाएका छन्। निशा अधिकारी, ओसिमा बनु, मेलिना मानन्धर, हसनराज खान लगायतले अभिनय गरेको चलचित्रले युट्युबमा भने राम्रै दर्शक पाइरहेको छ।
दर्शकवृन्द, मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। शिक्षाको लागि बेलायतमा गुन्जिँदै मिलन र राजन राज। चलचित्र बुलबुल अस्ट्रेलियाका 3 सहरमा प्रदर्शन हुँदै। चलचित्र रातो टिका निधारमा अभिनेत्री निता ढुङ्गाना अनुबन्धित। ससाना कार्यक्रममा आफूलाई नअल्झन चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको आग्रह। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.